रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। भोलि असोज 3 गते संविधान दिवस रहेको छ। भोलिको संविधान दिवसमा 5 वर्ष बितिसक्यो, तर एउटा पक्षले दीपावली गरेर मनाइरहेको छ भने अर्को पक्षले विरोधमा कालो दिवसको रूपमा भोलिको दिनलाई मनाउँदै आइरहेको छ। कारण अहिलेसम्म पनि मधेस मुद्दा सम्बोधन हुन नसक्नु र संविधान संशोधनको विषय जुन छ अहिले पनि यथावत नै रहेको छ। न राज्यले त्यसलाई सम्बोधन गर्न सकेको छ, न आन्दोलन हाँक्ने दलले त्यसलाई मुद्दालाई सम्बोधन गराउन त्यस किसिमको दबाब दिन नसकेको स्थिति छ। 2063 सालमा अन्तरिम संविधानमा केही प्रावधानमा असहमति जनाउँदै मधेसमा सुरु भएको त्यो आन्दोलन आज आउँदाखेरि लगभग 14-15 वर्ष बितिसकेको छ। 14-15 वर्षमा देशको राजनीति र राजनीतिक संरचनामा धेरै परिवर्तन आइसकेका छन्। आन्दोलनको सुरुवात गर्ने तिनै पार्टीहरू पनि सुरुमा जसले आन्दोलनको नेतृत्व लिएको थियो त्यो पार्टी विभिन्न पार्टीमा टुक्रिएर अहिले फेरि जुटेर एउटा पार्टी बनिसकेको छ जसपा। तथापि मधेसवादी दलहरू अथवा मधेसबाट जन्मिएका दलहरू फेरिए पनि, जोडिए पनि, टुक्रिए पनि एजेन्डा भने फेर्न ती दलहरू सकिरहेका छैनन्। त्यही मधेसकै मुद्दालाई, संविधान संशोधनकै मुद्दालाई अगाडि लिएर बढिरहेका छन्, जबकि अहिलेको आवश्यकता भनेको मधेसमा आर्थिक विकास र समृद्धिलाई चाहिँ मुख्य मुद्दा बनाएर अगाडि बढ्नुपर्ने हो। देशमा तिनै तहको निर्वाचन भइसकेको छ, तर जसले राजनीतिक संरचना फेरिसकेको छ तर मधेसवादी दलहरूको मुद्दा फेर्न सकेको छैन। संविधान संशोधनको मुद्दा यथावत छ, जहाँको त्यहीँ छ, जबकि दलहरूले अवसर पाएका पनि थिए, पाएको अवसरको सदुपयोग गर्न नसकेको अथवा त्यतिखेर चुप लागेर बस्ने अनि अवसर नपाउँदा मात्रै मुद्दालाई अगाडि सार्ने एउटा सिनारियो जनताको मानसपटलमा बसिसकेको छ दलहरूको बारेमा। यस्तो अवस्थामा मधेसको मुद्दा दिन बित्दै गर्दा, साल बित्दै गर्दा किन कमजोर हुँदैछ, किन सम्बोधन हुन सकिरहेको छैन? आज हामी कुरा गर्नेछौँ जसपाकी नेत्री तथा सांसद रेणु यादवसँग सवाल जवाफ गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु माननीयज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
भोलि असोज 3 गते संविधान दिवस, 5 वर्ष बित्यो माननीयज्यू, मधेसको मुद्दा मधेसले खोजेको, राज्यबाट खोजेको सम्बोधन अहिले पनि अपुरै छ। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यो 5 वर्षलाई अनि सुरुवातदेखिको आन्दोलनको विगतलाई?
सर्वप्रथम त तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँ आफ्नो रेडियो संवाद मार्फत मेरो कुरा राख्न अवसर दिनुभएकोमा। तपाईँले एकदम राम्रो क्वेसन गर्नुभएको छ। भोलि असोज 3 गते, यो असोज 3 गते चाहेर पनि नचाहेर पनि आन्दोलनकारी र यो देशलाई परिवर्तन गराउने शक्तिहरूको मानस पटलमा नै बसेको छ। यसले बिसर्नै सक्दैन, किनभने यो देशमा संविधान सभाको चुनाव नै विभेदमा परेको हरेक जनतालाई अधिकार, पहिचान सुनिश्चित गराउने, उसको भाषिक, सांस्कृतिक, धार्मिक र अवसर अधिकार दिलाउने चाहिँ जुन हामीले कुरा उठाएको थिएँ, त्यो बापत फर्स्ट संविधान सभाको चुनाव यो देशले पाएको थियो। किनभने यो देशमा 7वटा संविधान बने पनि कुनै पनि संविधानमा विभेदमा परेको समुदायलाई को अधिकारहरू नलेख्दाखेरि सबै संविधान फेल भएर गयो र संविधान सभाको चुनावमा भाग लिँदा नै हाम्रो एग्रिमेन्ट चाहिँ त्यो टाइमको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माधव नेपाल र प्रचण्डजी तीनटा शक्तिले मिलेर लिखित दस्तावेज दिएर कि मधेस प्रदेश लगायत अन्य प्रदेशलाई सम्बोधन गर्ने छ भनेर गर्छु भनेर हामी संविधान सभामा भाग लिएका थियौँ। त्यो कुरा बिसर्नु हुँदैन। र त्यसपछि हामी मधेसको साथीहरू चुनावमा भाग नलिएपछि यो देशमा संविधान सभाको चुनाव हुनेवाला सम्भावना थिएन। हामी चुनावमा भाग लिएपछि हामीले के गर्यौँ भने फर्स्ट संविधान सभाको चुनावमा हाम्रो दल पनि सीमित दायरामा सीमित ठाउँमा चुनाव उठेर 52 जना हामी जितेर गएका थियौँ। त्यो टाइमको मधेसी जनअधिकार फोरम नेपाल पार्टी थियो हाम्रो। तर त्यो ठाउँमा लेखेको कुराले उनीहरू नकार्न थाले, अब यो हुँदैन। त्यसको लागि 19 दिन हामीले रोस्टम घेराउ गर्नु परेको थियो। र त्यसपछि यो देशमा होइन यो कुराहरू लेख्छु भनेर अगाडि बढे। मधेसको कुरा, दलितको कुरा, आदिवासी जनजाति, मधेस, नेवान, कुमान जुन हाम्रो माग थियो सबै कुरा सम्बोधन गर्छु भनेर हामी अगाडि बढ्यौँ, शपथ ग्रहण लियौँ। तर फर्स्ट संविधान सभा चुनावमा, संविधान सभाबाट हामीले लेखेको कुराहरू करिब 26-27 बुँदा मात्र बाँकी थियो, संविधान विघटन भयो जो नहुनु पर्ने थियो। त्यो कन्टिन्युटी दिएपछि अरू संविधान जारी गरेपछि 26टा बुँदामा हामी बहस गर्न सक्थ्यौँ, किन यो देशमा आर्थिक सङ्कट आउन सक्छ, सबै कुराको कारणले हामीले भनेका थियौँ, तर हाम्रो कुरा मानिएन। त्यो फर्स्ट संविधान सभाको चुनाव नै स्थगन गरेपछि हाम्रो लेखेको कुराहरू पनि दोस्रो संविधान सभाको चुनाव जुन भयो, जो आर्मी मार्फत भयो, जो कर्मचारी मार्फत भयो, न्यायाधीशको हातबाट भयो, जो कि जनप्रतिनिधिहरूको बाट चुनाव हुनुपर्ने थियो, त्यही ठाउँमा फर्स्ट गल्ती भयो। त्यो चुनावमा हामीहरूले मधेसलाई एकलौटी ढङ्गले हराए यिनीहरू, बेइमानी गरेर, बक्सा तोडेर, जोडेर, फ्याँकेर जङ्गलमा, जो कि अहिलेसम्म उसको खोजबिन हुन सकिएन। र दोस्रो संविधान सभाको चुनावमा यिनीहरू एकलौटी किसिमले राज गर्नको लागि जितेर आए। तापनि हाम्रो एजेन्डा र हाम्रो आन्दोलन र हाम्रो जनताहरूको सतर्कताको कारणले फर्स्ट संविधान सभाको चुनावमा लेखेको कुरा पनि दोस्रो संविधान सभाको सभामा यिनीहरू लेख्न सकिएन, बेइमानी गरे। तर हामी आन्दोलन हाँक्यौँ, आन्दोलन गर्दै रह्यौँ, तर यिनीहरू हाम्रो कुरा, हामी अल्पसंख्यकमा थियौँ, हाम्रो हातमा सत्ता शासन अवसर थिएन, हामी निहत्था हातबाट आन्दोलन गरेका थियौँ। तर यिनीहरू कुनै पनि जात जातिको न त अधिकार दिए, न त उसको पहिचानको कुरा गरिए। उल्टा संविधानमा 3टा 4टा जातले इङ्कित गरेर यो देशमा यो 4टा जात छ भनेर जुन समानुपातिक समावेशीको कुरा हामी गरेका थियौँ, हामीहरू हाम्रो पार्टीले गरेको थियो, त्यो पनि लेख्न सकेन। त्यो एउटा क्लस्टर वाइज दिएर पनि कुन जातले आरक्षण पायो त? कुनै पनि देशमा विश्वमा जो एकदम पीडित छ, उत्पीडित छ, जो चुनावबाट आउन सक्दैन, जो अगाडि बढ्न सक्दैन, त्यसको लागि आरक्षण हुन्छ। तर हाम्रो संविधानमा के गरियो त? जो सधैँ सदियौँदेखि राज्य गरेको, सदियौँदेखि राज्य हाँकेको, सदियौँदेखि आफ्नो हातमा शासन सत्ता राखेको त्यही वर्गले फर्स्ट आरक्षण दिएर यिनीहरू क्लस्टर बनाए। त्यसमा पनि फेरि हामीले पछाडि गरियो। तर पनि दोस्रो संविधान सभा चुनावपछि हामी फेरि चुनावमा भाग लियौँ। हाम्रो माग थियो संघीयता, समानुपातिक समावेशी लगायतको अन्य बुन्दाको निर्वाचन प्रणाली, कार्यकारी राष्ट्रपतीय चुनाव, यो सारा कुरा 10+1 को प्रदेश, सबै जात जातिले सम्बोधन गर्ने गरी जुन माग थियो, धेरै कुरा लेखिन। तर यो देशमा संघीयता चाहिँ हाम्रो पार्टीको आन्दोलन मार्फत हामीले स्थापित गर्न सक्यौँ। तर त्यसमा पनि कुनै पनि विश्वको एउटा प्रदेशको के अरे संघीयताको मोडेल हेर्नुहोस् भनेर त्यसको एउटा आफ्नो कानुन, आफ्नो नियम, आफ्नो पावर हुन्छ। तर प्रदेश त दिए, संघीयता त ल्याए, तर उता पनि हाम्रोसँग बेमानी के गर्यो भने प्रदेशलाई अधिकारै दिएको छैन। प्रदेशले आफ्नो तहबाट एउटा कर्मचारी हाँक्न सक्दैन।
माननीयज्यू, जस्तो कि 2000
फर्स्ट चुनाव चाहिँ स्थानीय तहको गराइदियो, जबकि सङ्घको चुनाव हुन्छ भने यो तलबाट चुनाव हुन्छ सबै देशमा, तल फेरि प्रदेश फेरि सङ्घ, या कि सङ्घ गर्यो भने सङ्घ प्रदेश स्थानीय, र प्रदेश र स्थानीय गरेर के गर्यो भने बीचमा प्रदेशलाई पेन्डुलम गर्ने जुन साजिस गरे त्यो अहिले पनि जनताहरू त्यसमा हाम्रो चित्त बुझेको छैन। र जुन दिन संविधान जारी गर्यो असोज 3 गते म आउन चाहन्छु। असोज 3 गते जुन संविधान जारी गर्यो, हामीहरू हाम्रो जुन प्रतिनिधित्व थियो सदनभित्र र बाहिर, हामीले भन्यो होइन यो संविधान अधुरो छ, अपुरो छ। जुन कारणले यो देशमा दुई दुईचोटि चुनाव भयो, त्यही वर्गहरूको, त्यही समुदायहरूको अधिकारको बारेमा, पहिचानको बारेमा के कुरा नलेख्दाखेरि यो संविधान कसको लागि हो त? यो त सातवटा संविधान त पहिला पनि छँदै थियो त, किन यो संविधानहरू फेल भयो? किन अरबौं रुपैयाँ खर्च गरेर यो देशमा चुनाव भयो? गरिब जनताको खुन पसिनाको पैसा खर्च गरेर चुनाव भयो। यो संविधानैमा कुरा नलेख्दाखेरि यो संविधान अधुरो छ, अपुरो छ, यो हामीले स्वीकार छैन। यसमा राम्रा पक्ष, गणतन्त्र, सङ्घीयता लगायत केही कुरा जुन राम्रा पक्ष छ त्यो हामीलाई हामीले स्वीकारेका छौँ। तर यो अधुरो संविधान हाम्रो लागि होइन। यो सम्पूर्ण जनता जुन मधेसको होस् कि आदिवासीको होस् कि थरवटको होस् कि हरेक जात जाति हिमाल पहाड तराईको जुन जाति आन्दोलन गरेको थियो, विभिन्न आन्दोलन गरेको थियो, त्यो आन्दोलन बापत यस संविधानमा कुरा नलेख्दाखेरि हामी यो संविधानले विरोध गर्यौँ र केही पन्ना जो हाम्रो हितमा थिएन च्यातेर जलायौँ र त्यो दिन हामी ब्ल्याक आउट गरेर हामीहरू कालो दिवस मनायौँ। त्यो दिन आधा देशले दिवाली मनाए त आधाभन्दा बढी 80% जनता भनौँ, 80% जनताले त्यो दिन ब्ल्याक आउट गरेर कालो दिवस मनाए। त्यो मात्र मधेस होइन, एउटा तपाईँहरू गलत फहमीमा नरहनुहोस् कि यो मधेस मात्रै कालो दिवस मनाए, यो मधेसको एजेन्डा मात्रै हो। मधेसको एजेन्डा मात्रै हुन्थ्यो भने निम्वानमा किन आन्दोलन भयो, थरवटमा किन यति नरसंहारै भयो, जो कि अहिले पनि रेशम चौधरी जेलमा हुनुहुन्छ, विभिन्न ठाउँमा भयो, विभिन्न ठाउँमा शहीद भए। यो कुराहरूले देशभरि अहिले पनि यिनीहरूको आफ्नो सत्ता शासन बन्दुकको नालको भरमा सबैलाई दबाएर राखेको छ।
माननीयज्यू, जस्तो कि मैले यहाँ तपाईँलाई
तर हामीहरू यो संविधानले पूर्ण यो पूर्व संविधानले हामीहरू अहिले पनि स्वीकारेका छैनौँ। यसको राम्रा पक्ष स्वीकारेर देशलाई अलिकति विकासतिर हामीलाई नरोक्नको लागि फेरि हामीले चुनावमा भाग लिएर अगाडि बढायौँ। तर हामीले यो संविधान अहिले पनि स्वीकार छैन। यसमा अधुरो संविधानले पूर्णता रूपले सबै जात जातिले सम्बोधन गर्ने लेख्नुपर्छ। जबसम्म लेख्दैन हाम्रो यो एजेन्डा जिन्दा रहन्छ र 3 गते असोज हाम्रो विभिन्न कार्यक्रमबाट यसलाई हामीहरू मनाउँदै राख्छौँ जबसम्म यो संविधानमा पूर्णता पाउँदैन।
आफ्नो अधिकारको लागि नि 2063 देखि मधेसी जनता अगाडि आएका हुन्। त्यहाँदेखिको इतिहास हेर्ने हो भने त्यो आन्दोलन निरन्तर चलिरह्यो। 72 सालमा आएर आन्दोलन उत्कर्षमा पुग्यो, हैन? सबै मधेसी जनताहरूले साथ दिए, 50 भन्दा धेरै शहीदको बलिदान पनि हुन पुग्यो।
हजुर हजुर।
बाध्यतावश भनौँ न, अब त्यो बिचको राज्य र आन्दोलनकारी तपाईँहरूको बिचको उसमा परेर, होइन? त्यो यत्रो साथ त दिए नि माननीयज्यू, र त्यसै यही अवधिमा तपाईँहरू पनि कहिले सत्तामा हुनुहुन्थ्यो, कहिले बाहिर हुनुहुन्थ्यो। सत्तामा भएकै बेलामा पनि ती मागहरू सम्बोधन भएनन्, बाहिर बसेर पनि दबाब दिँदा सम्बोधन भएनन्। यति लामो समय भइसक्यो, अब त कमजोर कमजोर हुँदै गएको जस्तो देखिन्छ यो मुद्दाहरू। तपाईँहरूलाई चाहिँ त्यत्रो साथ दिँदा पनि यो मुद्दा सम्बोधन गराउन नपाएकोमा, नसकेकोमा आत्मग्लानि हुँदैन?
होइन, यस्तो आत्मग्लानि हामीले कदाचित हुँदैन। हामी कुनै नराम्रो कामै गरेका छैनौँ। शहीदको सपना साकार गर्न जुन अठोट लिएका छौँ, तपाईँहरूले यो कुरा कसरी बिर्सनुहुन्छ कि तपाईँहरूले कसले साथ दियो? जनता हरेक जात जाति जुन आफ्नो अधिकारको निम्ति सडकमा उत्रेको थियो, त्यो जनताले साथ दिए। शहादत प्राप्त गर्ने साथीहरूको हाम्रो आँखा अगाडि नै शहीद भएको छ, त कहाँ हामी बिर्सन सक्छौँ? त्यो शहादत जनताले दिएको छ। त्यो के सरकारले हामीले साथ दियो? हामी निहत्था थियौँ, हाम्रो हातमा बन्दुक थिएन, हतियार थिएन, हामी अधिकारको लागि सडकमा उत्रेका थियौँ। उहाँहरूले सबैले क्रुक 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 बन्दुकको नालमा हामी हाम्रो साथीहरू शहादत गरे।
तर त्यसपछिको समयमा त तपाईँहरू पनि त सत्तामा बारम्बार पुग्नु भयो नि त।
सुन्नुहोस् न, तपाईँ त्यसमा त्यो एजेन्डा हाम्रो कहिले पनि मरेको थिएन। यो एउटा एकजना कुनै बिउ कुनै देशमा छिर्केको छ भने त्यो कहिले पनि मर्दैन, एजेन्डा मर्दै मर्दैन। यो एजेन्डामा अब एकजनाले कुनै टाइममा मन्त्रीमण्डलमा गयो भनेर नि किन गराउन सक्नु भएन भन्ने जुन प्रश्न आइराखेको छ, साँच्चीकै भन्नुहोस् भने यो जनताको सेन्टिमेन्टलाई उल्टा सिधा गर्ने कुरा जहिले पनि गर्छौँ सबैजना। हाम्रो पार्टीले जहिले पनि सत्तामा छ, अरू पनि मधेसको जुन साथीहरू या अरू कुनै पार्टीको साथी गएको होला, हामीले फेरि फेरि आशावादी भएर आखिर सत्ता उसैको हातमा छ।
माननीयज्यू, यहाँ आशंका चाहिँ, जनताको आशंका चाहिँ केमा छ भने, जस्तो यो जुन संविधान संशोधनको मुद्दा अथवा मधेसको मुद्दा जहिले पनि दलहरूले खालि बार्गेनिङका लागि मात्रै बनाए भन्ने आशंका छ।
सुन्नुहोस् न, आशावादी भएर बिल्कुल होइन, बिल्कुल होइन। हामीले जहिले पनि उता हामी सम्झौता गरेर आशावादी भएर आखिर हाम्रो सिट कति जित्छौँ, हाम्रो अल्पसंख्यक छ, हाम्रो उता अल्पमत छ, अल्पसंख्यक होइन सरी अल्पमत छौँ हामी सदनभित्र, हाम्रो हातमा पावर छैन, 2/3 छैन। आखिर सरकारलाई नै हामीले आग्रह गर्ने हो कि तपाईँ यो संशोधन गर्नुहोस्, आज गर्नु भएन, आज 100 जना शहादत भएछ हुन्छ, हुनसक्छ एक जमाना होस् 1000 पनि हुनसक्छ, किनभने हरेक देशको इतिहास रेभोल्युसनहरू हेरेका छौँ। आफ्नो एजेन्डाको लागि एक पुस्ता भएन, दोस्रो पुस्ता भएन, तेस्रो पुस्ता भएन, हुँदा हुँदै एक न एक दिन स्थापित, किनभने यो जायज हो, जेन्युन हो। त्यो मात्रै मधेसको लागि होइन कि पहाडको दलितहरूले अधिकार पाएको छ, के अरू जात जाति अधिकार पाएको छ, थारू थरवटहरू पाएको छ, मुस्लिम मधेसहरू पाएको छ।
न त उसको भाषिक अधिकार छ, न सांस्कृतिक अधिकार छ, न पहिचान छ, न भाषा भेष। राजाको टाइममा जुन राजा रजौटाको टाइममा थियो एउटा भाषा, एउटा भेष, एउटा राजा, एउटा देश भनेर, त्यही कुरा फेरि यसमा लागू भएको छ। चारजना जात जातिको संविधानमा के अरे खस, ब्राह्मण, दशनामी लगायत चारजना जातको संविधानमा उल्लेख गरिएको छ। अरू जाति यो देशमा छैन र यो लेख्नु पर्थ्यो। एउटा निर्वाचन प्रणालीमा कुनै इन्डियाले हेर्नुहोस्, छिमेकी देश छ, हरेक प्रदेशको सङ्ख्याको अनुसारले सिट वितरण हुन्छ। बिहार, युपी, सिक्किम सब हेर्नु, तर यता बराबरी हिस्सेदारी गरेको छ। जो हाम्रो माग थियो कि होइन, प्रदेशको सङ्ख्याको अनुसारमा सिट वितरण गर्नुहोस् अनि त्यसपछि अगाडि बढ्नुहोस् भनेर हरेक जात जातिको प्रतिनिधित्व हुन्छ, उसको भाषिक दिनुहोस्, त्यसमा नेपाली नै बोल्नुपर्छ, हामीले दोहोरा सुरुवात टोपी लगाउनु पर्छ भनेर सुन्नुहोस्, हामी उठायौँ, उठाउँदा उठाउँदा त हाम्रो साथीले शहीद भएको हो नि।
तपाईँहरूले उठाउनु भएका नि, तपाईँहरूले उठाउनु भएका मागहरू जुन छ नि माननीयज्यू, हो, म जोड्न खोजेँ यहाँनिर यहाँलाई।
अब सत्तामा एकजना दुईजना गएपछि हाम्रो जति पर्सेन्ट भोट आएको छ, सत्तामा पनि हाम्रो साझेदारी हुने अधिकार हो, तर हामीले समझदारी सम्झौता गरेर कि तपाईँ यो संविधान संशोधन गर्नुहोस्, 2/3 तपाईँले अहिले बहुमतको सरकार एमालेको छ। नेपाल कम्युनिस्ट पार्टीले भाग्यवश धेरै दिनपछि बहुमतको सरकार पाउनु भएको छ, तर संविधानमा त्यही 2/3 चाहेको कारणले समझदारी गरेर तपाईँहरू आउनुहोस्, हामी संविधान संशोधन गर्छौँ भनेर प्रतिबद्धतावश गयौँ।
त्यही त माननीयज्यू, जस्तो कि तपाईँहरूले सुरुदेखि उठाउनु भएका जुन जुन मुद्दाहरू थिए नि,
तर जब कानुन मन्त्री बन्दाखेरि संविधान संशोधनको दस्तावेज लिँदाखेरि ओलीजीले नकार्नुभयो, यो देशमा संशोधन हुँदैन, यो गर्नुहोस्, हामी ब्याक भयो। किनभने यो हामी आशावादी उता किन थियो भने होइन, यिनीहरू पनि देशप्रतिको माया अब गर्छ कि, किन यो देशलाई समृद्ध बनाउनु छ, यो देशलाई विकासतिर अगाडि बढाउनु छ। त्यस कारणले हामी चुनावमा पनि भाग लियौँ, चुनावमा पनि प्रतिनिधित्व गर्यौँ। यो विभिन्न कारण भएर पनि आज के देख्यो भने बहुमतको सरकार भएर पनि मात्रै हाम्रो माग होइन, सम्पूर्ण देश अहिले पनि विद्रोहमा छ, सम्पूर्ण देश अहिले आन्दोलित छन्, तर उनीहरूको कुरा सुनिएको छैन।
मधेसले जुन उठाएको माग अथवा मधेसको जुन मुद्दा छ नि माननीयज्यू, मुद्दा जुन छ नि अधिकांश मुद्दा त माग त पुरा भएको देखिन्छ। जस्तो सङ्घीयताको माग भयो त्यो आएकै छ, राज्य पुनर्संरचनाको कुरा भएको छ त्यो पनि आएकै छ, अरू अरू माग तपाईँहरूको हजुर हजुर।
कहाँ भएको छ? होइन होइन होइन, हेर्नु, अब म यसले खण्डन गरौँ। सङ्घीयता भयो, तर सङ्घीयतामा अहिले अवस्था कस्तो छ प्रदेशहरूको, तपाईँहरूले कति अध्ययन गर्नुभएको छ। प्रदेशमा एउटा कर्मचारी साथ दिइराखेका छैन, कानुन सङ्घले हातमा लिएको छ, प्रदेश बनाइदिएको छ। यता धेरै कानुन यस्तो छ भने प्रदेशको अन्दरमा छैन, पावर सबै आफै सिज गरेको छ। यो प्रदेश नाम मात्रको दिएर यो प्रदेश तपाईँहरूको यो बजेट यति चलाउनुहोस् भनेर पहिला पनि अञ्चलाधीशहरूको टाइममा अञ्चल हुन्थ्यो, त्यो किसिमले प्रदेश होइन।
त्यही त जुन बाँकी मुद्दा बाँकी कुराहरूको सन्दर्भमा नि।
सुन्नुहोस्, अर्को कुरा, राज्यको पुनर्संरचना आयोग, राज्यको पुनर्संरचना आयोगले जो प्रतिवेदन बुझाएको थियो, हाम्रो के थियो भने राज्य पुनर्संरचना आयोग बनायो, यही सरकारले बनायो। फेरि उसले बुझाएको प्रतिवेदन अनुसार नै राज्यको के अरे संरचना गरिदिनुहोस्, त्यो गरिएन। झन् के गरियो भने 8वटा जिल्लाको बिना साधन स्रोत शक्ति आधार नभएको 8वटा जिल्लाले एउटा प्रदेश हामीले बनाइदियो। अनि सबै प्रदेशलाई नक्सा हेर्नुहोस् भने काटकुट गरेर ध्वस्त ध्वस्त गरिदियो। त्यसमा न कुनै जातको प्रतिनिधित्व छ, न कुनै सङ्ख्याको प्रतिनिधित्व छ। तपाईँ अरू देशको अध्ययन गर्नुहोस् न, इन्डियामा पन्जाबमा पन्जाबीहरूको छ, झारखण्डमा जाटहरूको छ, अरू अरू ठाउँमा सबै ठाउँ सबैको छ। तर हाम्रो देशमा के गर्यो, 8वटा जिल्ला दिएर तपाईँहरूको भागमा छ, अरू सबै आफ्नो कन्ट्रोल गरेर चलाउने जुन शासन प्रक्रिया गरेको छ, त्यसमा मधेस मात्रै होइन।
हो, संविधान तपाईँहरूले उठाउनु भएको मुद्दा संविधान संशोधनको मुद्दा जायज होला, तर त्यो मुद्दा नि लामो समय भइसक्यो, न त्यो मुद्दा सन्दर्भमा छिनोफानो हुन सक्छ न त्यसलाई छोड्न सकिन्छ। अब अझै मधेसी जनताले कति बलिदान दिनुपर्ने माननीयज्यू? अब यति लामो समयसम्म भइसक्दाखेरि त जनताले पनि यो मुद्दामा पत्याउनै छोडिसके के अचेल यति लामो समय।
अब यस्तो छ, सुन्नुहोस् न, यो बलिदानी हामीले भरेर दिने होइन, होइन, कसैले पत्याउन छोडेको छैन। यसमा तपाईँहरू गलतफहमीमा नरहनु होला। यो पत्याउने छोडेको छ, कसले भनिदियो तपाईँले पत्याउने छोडेको छ? पत्याउने छोडे भए त अहिले सम्पूर्ण व्यक्तिहरू, हामी पार्टीहरू पनि एकतामा गइराखेका छौँ। पहिला हामी सानो एउटा मधेसी जनअधिकार फोरम थियौँ, अब पहाडको आदिवासी जनजाति जुटेको छ, अरू अरू जुटेको छ, नयाँ शक्ति जुटेको छ। अहिले सम्पूर्ण मधेसको पार्टीहरू जति थियो सबै हामी एक ठाउँमा भएको छ। जनताहरू एक ठाउँमा आएर उभ्न खोजेका छन्, थालेको छ।
यो जुटफुटको कुरो उठाइहाल्नुभयो माननीयज्यू, जुटफुटको कुरो उठाइहाल्नुभयो।
हामी कहाँ कमजोर भएका छौँ?
तपाईँहरू पनि त सुरुमा एउटा दलले आन्दोलनको नेतृत्व लिइराखेको थियो अनि धेरै दलहरूमा टुक्रिनु भयो, अहिले फेरि जुट्नु भएको छ। त्यो जुट र फुट पनि मधेस मुद्दालाई कमजोर बनाउने एउटा कारण हो कि होइन?
यो होइन, मधेस मुद्दाले टुटफुट साजिस गरेको स्वाभाविक पनि हो। अब हाम्रो त मधेस त धेरै अशिक्षित, आर्थिक स्थितिले कमजोर, एकदम धेरै राजनीतिको अवसर नपाएको व्यक्ति त मधेसैमा हो नि त। त्यसमा त दुई मत सबैले स्वीकारेको कुरा हो, सबैले स्वीकारेका छन्।
यो हो। त्यसो भए
पत्रकारजीहरू पनि मधेसमा आएर भन्छन् होइन मधेसको अवस्था गम्भीर छ, तर होइन सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस्।
मधेस मुद्दा कमजोर बनाउन त तपाईँहरूको पनि हात छ नि त, होइन? यो जुटफुटले गर्दाखेरि।
तपाईँहरू मधेसले टुट्यो, सानो पार्टी टुट्यो, तोडेर गए, फेरि जुटे, तर 10 वर्षको जनयुद्ध गरेको माओवादी पार्टी त टुक्रा टुक्रा भएर कति कति टुक्रा भएर अहिले एमालेसँग जुटे। एमाले यति 40 वर्षौँदेखि शासन गरेको पार्टी त कतिचोटि जुटेर टुटेर जुटे, अहिले पनि बल्ल बल्ल टुटेबाट टुट्नुबाट बचेको। कङ्ग्रेस पार्टी टुट्यो जुट्यो, त्यो पार्टी टुट्नु जुट्नु धेरै ठुलो कुरा होइन क्या। त्यो तोडेर केही व्यक्ति लालचमा जान्छन्, केही आफ्नो कुरा नमिलेर जान्छन्, तर एजेन्डा हाम्रो कता छ?
होइन, तर जति अपेक्षा तपाईँहरूमाथि थियो, जति अपेक्षा मधेसी जनताले तपाईँहरूमाथि गरेका थिए, त्यसमा त कुठाराघात भएको हो नि त।
त्यो कुठाराघात कतै पनि भएको होइन। हामीले जति कुरा अहिले गरेका छौँ त्यो मधेसको जनता र पहाडको जनताहरू पत्याएर त पहाडको जनताहरू पनि यो पार्टीमा आउन थाल्यो होइन, वैकल्पिक शक्तिको रूपमा यो पार्टी छ। अब हामी पहाड तराई र मधेस जोड्दाखेरि अब वैकल्पिक र शक्तिशाली पार्टीको रूपमा जो हामी अगाडि बढ्दैछौँ भने अब अहिलेसम्म के थियो, Congress versus UML, UML versus Congress, यो सपना अब यिनीहरू छोडे हुन्छ, हाम्रो हातमा सत्ता शासन हुन्छ। जुन दिन यो देशको जनताले लालच लोभ धेरै कुरा छोडेर होइन हाम्रो अधिकार भनेको यही हो उठिहाल्छ भने यो राजालाई फ्याल्न टाइम लागेन भने त यो त सरकार हो त के छ के छ। यो हामीले त्यो आफ्नो एजेन्डा हाम्रो कतै गएको छैन। पार्टीमा दुईजना छोडेर गएको होला, तर एजेन्डा त यथावत जुन ठाउँमा जन्म लिएको छ त्यही ठाउँमा अहिले पनि एजेन्डा छ। एजेन्डाबाट धेरै कुरा हामी पाएका छौँ, जित्न पाएको होइन। गणतन्त्र पाएका छौँ, संहिता पाएका छौँ, केही कुराहरू पाएका छौँ, तर नपाएको कुरा पनि यो संविधानमा लेख्नै पर्छ भन्ने आत्मविश्वासको साथ हामी अगाडि बढेका छौँ। तर यिनीहरू अहिले पनि जुन अरूप्रतिको दृष्टि छ, यो दृष्टिले अहिले पनि 17वीं शताब्दीको दृष्टिले हेरिराखेका छन् र आफू सत्तामा बसेर शासन सत्ता केही मुठीभरको जनताले चलाउने जुन प्रयास गरेको छ, यो अहिले धेरै दिनपछि जनताले के भन्थ्यो भने यो मिलिजुली सरकार चलाउन सकेन, बहुमतको सरकार दिए र बहुमतको सरकारको अहिलेसम्मको क्रियाकलाप कोरोनादेखि भ्रष्टाचारदेखि महँगाईदेखि के कुरा गर्न सकेन, यसले जनताले छर्लङ्ग भएको छ। यो 5-7 दिन मुठीभरको जनता, मुठीभरको शासन प्रशासनले देशले बर्बाद गरे, अब यसको काम छैन भविष्यमा।
अब जो तपाईँहरू अहिले जुट्नु भएको छ नि माननीयज्यू, अब जो अहिले तपाईँहरू जुट्नु भएको छ नि, फेरि एकै ठाउँमा आउनु भएको छ, जसपा बन्नु भएको छ होइन?
हजुर,
पहिला त एउटा मधेसबाट मात्रै प्रतिनिधित्व हुन्थ्यो, अहिले त एउटा राष्ट्रिय स्वरूप लिएको छ तपाईँको पार्टीले।
एकदम एकदम
अब मधेसको मुद्दालाई फेरि बलियो बनाउने र मधेसको मुद्दा जुन बाँकी मागहरू छ, बाँकी कुराहरू छ, त्यो संशोधन गराउनका लागि कतिको विश्वस्त गर्न सक्छन् जनताले नयाँ पार्टीबाट?
होइन, जनता विश्वास भएर त एउटा त कुरा अगाडि तपाईँहरूको अगाडि के छ दृष्टि कि विश्वास न हाम्रो पार्टी कमजोर हुन्थ्यो, हाम्रो एजेन्डा कमजोर हुन्थ्यो, हाम्रो विचार कमजोर हुन्थ्यो भने, हाम्रो आइडियोलोजी कमजोर हुन्थ्यो भने त पूर्व प्रधानमन्त्रीहरू लगायत व्यक्ति हाम्रो पार्टीमा जुट्ने थिएन। आज कस्तो संजोग छ हेर्नुहोस्, सुन्नुहोस् न, आज बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री उपेन्द्र यादवजीको नेतृत्वमा आउनुभएको छ।
यो नयाँ पार्टीबाट त्यसो भए बताइदिनुहोस्।
के अरे पहिलाको राजपाको मोहन ठाकुरहरू सबै आउनुभएको छ। अशोक राई एक दिनको आफ्नो उहाँको एउटा इतिहास छ, शालीन व्यक्तित्व भएर आदिवासी जनजातिको प्रतिनिधित्व गर्ने, एमालेमा हुँदाखेरि जितेको व्यक्ति त्यो हाम्रोमा जुटेको छ।
त्यसो भए माननीयज्यू यो बताइदिनुहोस्, नयाँ पार्टीबाट संविधान संशोधनको मुद्दा सम्बोधन गराइन्छ भन्ने आधारहरू के के?
अब के छ आधार हाम्रो के छ भने हामी सबैले अहिले जुट्दै छन्। अब जनताले विश्वास हुन थाले यो पार्टी मात्र एउटा क्षेत्रीय पार्टी होइन, यो राष्ट्रलाई वैकल्पिक शक्तिको रूपमा आउने पार्टी हो। अब जनताहरू जुटिराखेका छन्, हामी जनताको माझमा गइराखेका छौँ। यही बिचमा हाम्रो कोरोनाको कारणले केही कामहरू ठप भए पनि हाम्रो पार्टीको जुन सङ्गठनात्मक जुन जनता बिचमा जाने कार्यक्रमहरू छ, यो कार्यक्रमले जनताले जगाउने हो, जनताले एकजुट गर्ने हो, उसको अधिकारको प्रत्याभूति गराउने हो। तपाईँको अधिकार, तपाईँको पहिचान अनि जनताहरू आउँछन्। र जुन दिन जनताहरू एकजुट हुन्छन् भने यो संविधान संशोधन गर्नै पर्छ।
तर कहिले माननीयज्यू, तर कहिले माननीयज्यू, मधेसले अहिले अब यति यति समय आन्दोलनमा छ होइन, अहिले मधेसले समृद्धि खोजेको छ, विकास खोजेको छ, आन्दोलन होइन नि, कहिले सम्बोधन हुन्छ?
पत्रकारज्यू, अब हेर्नुहोस् न, कुनै पनि आन्दोलनको सुन्नुहोस् न इतिहास एकदम साथ साथमा त्यो पनि सुन्नुहोस् न, त्यो विकासले रोक्दैन। संविधान संशोधनको कुरा यदि विकासले रोक्ने हाम्रो मनसाय हुन्थ्यो भने हामी चुनावमा भाग लिने थिएन, मात्रै आन्दोलन गर्थ्यौँ, दुईजना हुन् कि दुईजना होस्। तर साथ साथमा जनतालाई विकासतिर पनि लग्नुपर्छ, देशले पनि समृद्धिको कुरा गर्नुपर्छ र साथसाथ आफ्नो लडाइँ पनि लड्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। हामी सबै ठप पारेर होइन, साथ साथमा जनताको बेरोजगारी समस्या छ, कृषि समस्या छ, अब त धेरै समस्या छ, म भन्नु तपाईँलाई आफै थाहा छ, जनतालाई थाहा छ। यो सारा समस्यालाई कसरी सम्बोधन हुने, विकास नरोक्ने, यो नरोक्ने भनेर चुनावमा विगतमा हामी भाग लियौँ, स्थानीय चुनावमा, प्रदेशको चुनावमा, सङ्घको चुनावमा। र यो भाग लिएर विकास पनि होस्, के अरे हाम्रो एजेन्डाको माग पनि हाम्रो जनताहरू एकजुट भएर हाम्रो छ, सदन सडक हाम्रो त छँदैछ नि, त्यसमा दुई मत छैन।
भन्न खोज्नु भएको त्यही यही बहत्तर जुन
तर एउटा विश्वास दिलाउन चाहन्छु, जुन किसिमको जनताको अब 21वीं शताब्दीको जनता, युवा युवती पहिला जस्तो उदासीन छैन। उहाँहरू अब विश्लेषण गर्छन् कि यो देशमा के राम्रा, के राम्रो न के नराम्रो। अब पहिला जस्तो ढाँट्ने जनताहरू सर्वहाराको नारामा, सुखमवासीको नारामा, दलित र जनजातिको नारामा जो भोट बटोर्नुहुन्थ्यो एमालेहरू, यो दुनियाँ दिन दुनियाँ धेरै टाढा गइसक्यो। अब हरेक जनताले आफ्नो विश्लेषण गरिराखेका छ, म कता छु, कता हुनु पर्यो। त्यसै कारणले एक न एक दिन
भनेपछि यहाँले भन्न खोज्नु भएको कि विरोध गरिरहेकै संविधानले प्रदत्त गरेको विभिन्न संरचनामै बसेर दबाब दिइरहन्छ नयाँ दलले पनि भन्न खोज्नु भएको?
होइन, दबाव दिइराखेका छ विभिन्न दलमा होइन, हाम्रो जुन एजेन्डा छ, हामी एजेन्डा र विचार लिएर जनताको माझमा गएका छौँ नि त। अहिले पनि यो जनताको माझमा गएर जनताले जुन सतर्कतापूर्वक आज जनता सतर्क हुन्थेन भने हाम्रो प्रदेश नम्बर 2 मा सरकारै बन्ने थिएन। एउटा सरकार त कम्तीमा यति त देखायो नि कि होइन, यो त हकिकत कुरा यो हो। अब यो प्रदेश नम्बर 2 को सरकार हेरेर अहिले 1 नम्बर प्रदेश पनि आकर्षित छन्, 5 नम्बर पनि छन्, सबै ठाउँमा जनता काठमाडौँ भ्यालीमा न हाम्रो एउटा जमातहरूको भिड आउन थाल्ने दैनिकी छ। त्यो कुराले के छ भने कुनै पनि देशको इतिहास हेर्दाखेरि कुनै पनि रेभोल्युसन एक दिन एक सालको ग्यारेन्टी हुँदैन, तर जुन विचार छिरेको छ जनताको बिचमा, जुन दिन यो देशमा यो कुराले जनताहरूको बिचमा आएर राजाले यही जनताले फ्यालेको हो, यो पार्टीको नेताले फ्यालेको होइन, त्यस्तै किसिमले जुन दिन जागरुकता आएर जुटेर आउँछ भने त्यो दिन यो संविधान संशोधन गर्नै पर्छ। जस्तो कि यसले के अरे सीमाङ्कनको बारेमा एउटा नक्सा निकाले, अब भोलि के होला नहोला उसले जानुहोस्, तर राष्ट्रताको नाम पर सबै संशोधनमा एकरूपता देखाए। त्यस्तै यो संविधानमा अधिकार मात्रै मधेसले होइन, आज लिम्बुवान पनि भन्दैछ अधिकार छैन, खमुवान भन्दैछ अधिकार छैन, पहाडको आदिवासी जनजाति दलितले बनेको छ हाम्रो अधिकार छैन, हाम्रो प्रदेश छैन, पहिचान छैन, संस्कृतिको पहिचान छैन।
भोलि
अब यता थरवाटको अर्कै कुरा हो, मधेस हाम्रो छँदैछ।
अब अन्त्यमा छौँ माननीयज्यू, जस्तो कि भोलि असोज 3 गते
त्यसै कारणले यो देशमा सुन्नुहोस् न, 80% जो विभेदमा परेको जनताहरू, जसले अहिलेसम्म केही पाएन, कहिले रोजगारीको नाममा उनीहरूको काखा र पाखा, उनीहरूको रिलेटिभ्स र छिमेकी अहिलेसम्म रोजगारीको कुरा पाएर न त डिग्री छ न त कम्पिटिसन छ, जथाभावी जुन गरेको छ यो आम जनता, आम युवा, आम युवती पढेर जुन डिग्री लिएर घुमिराखेका छन्, उनीहरूले विश्लेषण गर्न थालेको छ यो देशमा यिनीहरू अब चलाउन सक्दैन।
अन्तिम सवाल माननीयज्यू,
40 वर्ष चलाएर सारा देशको ढुकुटी सिद्ध्याएर अहिले गरिबीमा देशलाई उभ्याएर अहिले भ्रष्टाचारी चरम सीमामा आएर कुनै जनतालाई दिएन, कोरोनासम्मको अनुभूति नगराउने सरकार यो देशलाई हाँक्न सक्दैन, वैकल्पिक शक्तिको रूपमा जसपाले हाँक्छ।
भोलिको संविधान दिवसलाई भोलिको अन्तिम सवाल माननीयज्यू, भोलि असोज 3 गते संविधान दिवस, तपाईँको पार्टीले भोलिको दिनलाई कालो दिवसको रूपमा मनाउने विरोध कार्यक्रम गर्ने भनिराखेको छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हो एकदम होइन, हाम्रो भोलि विभिन्न किसिमको हरेक जिल्लाको सहरमा विभिन्न किसिमको हामी विरोध को कार्यक्रम राखेका छौँ, त्यसमा सभा गर्छौँ। जनताले यो असोज 3 गते मनाउने अपहार्यता किन छ भनेर हामी किन मनाइराखेका छौँ भने हाम्रो भोलि हाम्रो पार्टीको पनि विज्ञप्ति आइसकेको छ। हामी पनि आफ्नो आफ्नो जिल्लामा तयारी गरेर भोलि 3-4 बजे हरेक जिल्लामा हामी विरोध गर्छौँ यसको।
हस् माननीयज्यू।
यो असोज 3 गते कस्तो छ भने जबसम्म संविधान संशोधन हुँदैन, म रहूँ नरहूँ, म पछिको पुस्ताहरू पनि असोज 3 गते याद राख्नेछ। आधा देश जसले पनि दिवाली मनाए पनि हामी दिवालीमा भाग लिएका थिएनौँ, अहिले पनि छैनौँ। हाम्रो पार्टी सरकारमा हुँदा पनि त्यो संविधान सभामा भाग, संविधान दिवसमा भाग लिएको थिएन। हाम्रो लागि यही कालो दिवस असोज 3 गते हो। संविधान अपुरो छ, अधुरो छ, यसले असोज 3 गतेले याद दिलाउँछ र यसलाई पूर्णता दिनुपर्छ भनेर हाम्रो असोज 3 गते हो।
हस् माननीयज्यू, सवाल जवाफमा संविधान दिवसको अथवा कालो दिवसको पूर्व सन्ध्यामा यसरी सवाल जवाफमा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, त्यही तपाईँलाई पनि भाइ धेरै धेरै धन्यवाद।
हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो जसपाकी नेत्री तथा सांसद रेणु यादव। मधेसको मुद्दा किन कमजोर हुँदैछ, यसै विषयको सेरोफेरोमा रहेर आज हामीले सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्को एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।